नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो भ्लग भिडियोमा। मेरो नाम धनेश।
अहिले हेर्नै पर्छ।
यो ठाउँको नाम चाहिँ ठ्याक्कै भन्नुपर्दा हैन, यताबाट चाहिँ साथीहरू यहाँ पारी तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यहाँबाट चाहिँ रेल। यो ठाउँमा साथीहरू कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि हैन, घुम्नको लागि। यतातर्फ चाहिँ साथीहरू यो पुरै यो समुद्रको छाल रहेछ हैन, पानी छ। अनि यहाँ चाहिँ यो नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो भ्लग भिडियोमा। मेरो नाम धनेश हो, मलेसियाको जोहोरबारुबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै लामो समय भयो मैले भ्लग भिडियो चाहिँ अपलोड गर्न पाएको छैन। परदेशको ठाउँमा यस्तै हो साथीहरू, कहिले समय मिल्छ कहिले चाहिँ समय मिल्दैन। आज चाहिँ तपाईहरुलाई एकदमै राम्रो ब्युटिफुल प्लेसमा लिएर आएको छु। यो चाहिँ मलेसियाको सेन्ट्रल जेबी आसपासै पर्छ साथीहरू। यो ठाउँको नाम चाहिँ ठ्याक्कै भन्नुपर्दा जारित सोफी भन्ने यस्तै यस्तै नाम छ। सो आज तपाईहरुलाई यो ठाउँको दृश्यहरू देखाउँदै इन्जोय गराउने छु। समय छ भने आजको भ्लग भिडियोलाई चाहिँ पुरा हेर्नुहोला भन्न चाहन्छु है त। लो, आजको भ्लग भिडियोको सुरुवात चाहिँ मैले यहाँनिरबाट गर्दैछु। यहाँ तपाईहरुले दायाँ बायाँ हेर्नुहोस्, लोकेसन एकदमै राम्रो छ, एकदमै अग्ला अग्ला बिल्डिङहरू है। अनि यतातर्फ पुरै हरियाली छ। अब चाहिँ यहाँबाट सिधै हामी भित्र प्रवेश गर्छौँ। अनि र एउटा कुरा तपाईहरुलाई भन्छु हैन, आज चाहिँ मैले यो रा.स्व.पाको चाहिँ टी-सर्ट लगाएको छु हैन। यसमा चाहिँ अन्यथा नसोच्नु होला है, राजनीतितिर लाग्यो कि यो मान्छे कता लाग्यो भनेर चाहिँ नसोच्नु होला है। यो चाहिँ अब समर्थन त गर्नु पर्यो हैन। अहिले चाहिँ साथीहरू हामी चाहिँ यो भित्र चाहिँ प्रवेश गरिसकेका छौँ हैन। यो जारित सपी भन्ने ठाउँ एकदमै राम्रो छ, एकदमै अग्ला अग्ला बिल्डिङहरू तपाईहरुले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हैन साथीहरू। र एउटा कुरा तपाईहरुलाई सुरुमै यो भ्लगमा जानकारी गराउँछु। मैले चाहिँ तपाईहरुका लागि, तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ भने अपडेटहरू दिने गर्थेँ। आज चाहिँ सो कारणवश त्यस्तो अपडेट खासै केही पनि छैन। तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ भने साथीहरू हैन, आउनुहोला, तपाईको यात्रा शुभ रहोस् भन्न चाहन्छु है। खासै त्यस्तो अपडेट चाहिँ आजको भिडियोमा केही पनि छैन है त साथीहरू। वाउ, कस्तो राम्रो कस्तो दामी ठाउँ छ साथीहरू हैन। अहिले चाहिँ मलाई यस्तो लागिरहेछ म चाहिँ कुन दुनियाँमा आइपुगेँ जस्तो लागिरहेछ के। चारैतर्फ यो चाहिँ बिल्डिङै बिल्डिङले घेरेको छ। अनि नजदिकै यो समुद्र पनि छ हैन, त्यो पनि म तपाईहरुलाई देखाउँछु। र साथसाथै यहाँ लिफ्टहरू पनि चारैतिर रहेछ हैन, तल माथि गर्ने त्यो लिफ्टहरू पनि सकभरसम्म तपाईहरुलाई देखाउँछु है त। यो ठाउँ छ नि साथीहरू एकदमै राम्रो छ हैन। यतातर्फ हेर्नुहोस् तपाईहरुले है, एकदमै अग्लो अग्लो बिल्डिङ छ हैन माथिसम्म। अनि यहाँ चाहिँ लेखेको छ यतातर्फ चाहिँ, यो क्यामेराले अब देखाउँछ कि देखाउँदैन हैन राम्रोसँग, तर ठाउँ एकदमै राम्रो छ, सुन्दर छ। अनि यहाँ अगाडितर्फ चाहिँ पुरै यो समुद्रको छाल भनौँ हैन, धेरै यो मुख्य मेन समुद्र चाहिँ छैन हैन, यहाँ चाहिँ छाल मात्रै हो जस्तो लागिरहेछ। यहाँ चाहिँ अहिले एकदमै चिसो सरर हावा चलिरहेछ है, हल्का गर्मी पनि छ तर अहिले चाहिँ चिसो हावा चलिरहेछ, एकदमै मजा आइरहेछ साथीहरू है। आज आइतबार हैन, धेरै भिडभाड पनि छैन हैन। अब अहिले चाहिँ यहाँ मलेसियाको चाहिँ लगभग 1-1:30 बजेको समय हुँदैछ। योभन्दा पछि चाहिँ सायद यहाँ भिडभाड हुन्छ होला, तर त्यति खासै भिडभाड भने छैन है। यताबाट चाहिँ साथीहरू यहाँ पारी तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यहाँबाट चाहिँ रेल कुद्दो रहेछ हैन, सडक छ। अनि त्यतातर्फ चाहिँ यो पुरै यो सिङ्गापुर पर्छ हैन, पारिपट्टि चाहिँ सिङ्गापुर। अनि यहाँ चाहिँ यो जोहोरबारुको झन्डा फरफराएको छ है। अब म तपाईहरुलाई लिएर जाँदैछु अगाडि है साथीहरू। यहाँ चाहिँ यो सानो सानो पानी जहाज पनि तपाईहरुले देख्न सक्नुहुन्छ है, पानी जहाज पनि देखाउँछु हैन साथीहरू। यहाँ तल चाहिँ यो पानी जहाज चाहिँ यसरी राखेको छ है। यसलाई अब मजासँगले हेर्नुहोस् है साथीहरू, एकदमै ब्युटिफुल लागिरहेछ है आज चाहिँ एकदमै। अनि यहाँ चाहिँ एकदमै चिसो हावा पनि चलिरहेछ है यहाँतर्फ चाहिँ। यहाँ पानी जहाज चाहिँ यसरी राख्दो रहेछ, हेर्नुहोस् है ल। तर चाहिँ हेर्नु साथीहरू, त्यहाँ पारी चाहिँ रेल जाँदैछ होइन, म तपाईहरुलाई देखाउँछु है। यहाँबाट चाहिँ रेल कुद्दो रहेछ। एकदमै राम्रो ठाउँ रहेछ है। यहाँ चाहिँ यो ठाउँ कस्तो भन्दा नि है, यहाँ आउने होइन, फोटोसोटो खिच्ने, अनि तपाईहरु टिकटक बनाउन चाहनुहुन्छ भने टिकटक पनि बनाउन सक्नुहुन्छ। एकदमै राम्रो ब्युटिफुल ठाउँ छ है, सुन्दर ठाउँ छ, चिसो सिरिरिरी हावा चल्ने है। अनि यता चाहिँ पुरै यो I love you जोर भनेर चाहिँ लेखेको रहेछ हैन, एकदमै राम्रो छ जे होस् है। यहाँ रेल मार्ग रहेछ नजिकै है। अहिले चाहिँ साथीहरू म यो टप फ्लोरमा छु होइन, यो माथिल्लो फ्लोरमा छु। यहाँ तल झर्नको लागि चाहिँ लिफ्ट रहेछ। अब म चाहिँ तल झर्छु होइन, अनि सर्र तपाईँहरूलाई देखाउँछु है तलको दृश्यहरू पनि कस्तो छन्। अनि पानी जहाजलाई चाहिँ तपाईँहरूलाई म नजिकबाट देखाउने प्रयास गर्नेछु होइन। एकदमै खुसी लागिरहेछ होइन, कहिलेकाहीँ यसो हावा खानुपर्छ, बाहिरको मुड फ्रेस पनि गर्नुपर्छ है साथीहरू। यो ठाउँमा खास के हुन्छ त्यो चाहिँ मैले बुझ्न पाएन होइन, त्यो बुझ्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। हेर्नुहोस् साथीहरू, यस्तो लिफ्ट चाहिँ छ होइन, यो तलमाथि झर्नको लागि चाहिँ। अब चाहिँ सर्र लाएर यतातर्फ गएर चाहिँ ठक्कै तल झर्नु पर्यो। अनि यहाँ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो तल माथि झर्नको लागि चाहिँ लिफ्ट रहेछ होइन। अहिले म चाहिँ यो लिफ्टमा चढेँ, अनि यहाँबाट चाहिँ ठ्याक्कै यो अगाडि हेर्दाखेरि चाहिँ टक्क यस्तो दृश्य देखिने रहेछ, भ्यू एकदमै राम्रो छ है। अनि यहाँ चाहिँ फोटोसोटो खिच्ने साथीहरू चाहिँ एकदमै धेरै चाहिँ भेटिए है। खुट्टा दुखाउनु पनि पर्दैन, यहाँ चाहिँ लिफ्टको सुविधा पनि रहेछ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। यतातर्फ चाहिँ साथीहरू यस्तो छ है। अब तपाईँहरूलाई अलिकति अगाडि लिएर देखाउँछु। अनि यतातर्फ चाहिँ के छ हेरौँ। अहिले म यो चाहिँ नजदिकै आइपुगेँ है साथीहरू। मैले साथीहरू तपाईँहरूका लागि मलेसियाबाट चाहिँ धेरै भिडियोहरू बनाइसकेको छु होइन। जो साथीहरू मलेसिया नयाँ आउँदै हुनुहुन्छ होइन, तपाईँहरू नयाँ आउन चाहनुहुन्छ, तपाईँहरूका लागि मैले धेरै भिडियोहरू बनाइसकेको छु। मलेसियाको बारेमा चाहिँ धेरैजना साथीहरू होइन सोध्नुहुन्छ के छ कस्तो छ होइन भनेर है। मैले धेरै जानकारी दिइसकेको छु, एकचोटि गएर हेर्न पनि सक्नुहुन्छ होइन। मलेसिया अब कस्तो भने ठाउँ यहाँ अब यहाँ अलि नेगेटिभ तरिकाले हेर्ने मान्छेहरू पनि धेरै छन्, तर पोजिटिभबाट पनि हेर्दाखेरि राम्रै छ होइन। हावापानी एकदमै राम्रै छ है। यतातर्फ चाहिँ यो रेस्टुरेन्ट जस्तो छ है साथीहरू, यहाँ चाहिँ बसेर खाने होइन। अनि यहाँ चाहिँ इन्जोय गर्ने ठाउँ पनि रहेछ हौ, एकदमै बब्बाल बब्बाल है। यतातर्फ चाहिँ पुरै इन्जोय गर्ने, रमाइलो गर्ने है। अनि त्यसपछि टक्क लाएर फर्किने ठाउँ रहेछ। यहाँ चाहिँ अब फोटोसोटो चाहिँ खिच्ने टिकटकरहरू होइन, भिडियो बनाउनेहरू चाहिँ एकदमै धेरै भेटिने रहेछन् है। आज चाहिँ यो ठाउँमा पुग्ने दिन रहेछ साथीहरू मेरो पनि है, पुगे, खुसी लाग्यो। तपाईँहरूलाई पनि यो ठाउँ देखाउन पाउँदा एकदमै खुसी लागेको छ है। अब चाहिँ म अगाडि बढ्दैछु, हेरौँ कहाँसम्म पुगिन्छ है। भिडियोलाई अहिलेसम्म हेर्दै हुनुहुन्छ भने होइन लाइक चाहिँ ठोक्नु होला साथीहरू है। मैले अब दैनिक भ्लग भिडियो ल्याउन सक्दिनँ, कहिलेकाहीँ कसो घुम्न गएको समयमा चाहिँ मैले यसो भिडियो बनाएर हाल्ने गर्छु होइन। साथ सपोर्ट पनि गर्नु होला भाइलाई होइन, माया चाहिँ नमार्नु होला है। यता यो माथिको दृश्य हेर्दा चाहिँ साथीहरू है मलाई चाहिँ कस्तो अचम्म लागिरहेछ होइन। यस्तो ठुलो ठुलो बिल्डिङहरू है, त्यसको जराबाट हामी हिँड्दा चाहिँ एकदमै सानो देखिँदो रहेछ कि फेरि है। हेर्नुहोस् यता पनि पुरै यो एकदमै ठुलो ठुलो है। ल हेर्नुहोस् त, आज त एकदमै खतरा ठाउँमा आइएछ त साथी हो है। यस्तो ठाउँमा आउँदा त रमाइलो पनि लाग्छ। यता चाहिँ यो घाँस काट्दै रहेछ है, यसको आवाज आयो। अब चाहिँ यो जहाज नजिक पुगियो होइन, यो पानी जहाज नजिक। तपाईँहरूलाई यो पानी जहाज पनि म ठक्क लाएर देखाउँछु है त। अब यो हेर्नु साथीहरू, यता पनि यो पानी जहाज नै होला सायद है साथीहरू, यता यसरी राख्दो रहेछ। अहिले यो चाहिँ चलेको चाहिँ देखिएन है, यहाँ चाहिँ बन्द गरेर एक ठाउँमा चाहिँ राखेको रहेछ। यो ठाउँमा साथीहरू कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि हैन, घुम्नको लागि भिडियोहरू बनाउनुहुन्छ तपाईँ हैन, टिकटक बनाउनुहुन्छ हैन, भ्लग बनाउनुहुन्छ भने तपाईहरुका लागि एकदमै बेस्ट ठाउँ हुनसक्छ हैन। यो चाहिँ खासै टाढा पनि पर्दैन हैन। तपाईहरु यो मलेसियामा हुनुहुन्छ र जोहोरबारुमा हुनुहुन्छ भने यो चाहिँ जेबी आसपासकै ठाउँ हो हैन। मैले भिडियोको अगाडि तपाईहरुलाई बताइसकेँ यो ठाउँ चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दा एकदमै राम्रो छ। यहाँको सिन हेर्नु साथीहरू, सिन एकदमै राम्रो छ क्या, यस्तो ठाउँमा भिडियो बनाउने है। अनि यतातर्फ पनि हेर्नुहोस् है, यो पुरै मैले अघि यसलाई चाहिँ पानी जहाज भने होइन, तर सानो पानी जहाज भन्दा पनि हुन्छ भनौँ एकजनाले, तर एकजना पाकिस्तानी साथीलाई सोधेको यसलाई चाहिँ किस्ती भन्दो रहेछ कि, खासमा किस्ती भन्दो रहेछ, पानी जहाज अलि ठुलो ठुलोलाई भन्दो रहेछ होइन। अब हामी नेपाली हो साथीहरू होइन, अब यो मैले चाहिँ देखिनँ होइन, हाम्रो देशमा चाहिँ होइन, होला सायद कुनै ठाउँमा, तर मलाई चाहिँ थाहा छैन छ कि छैन है, मलाई अब नाम पनि थाहा भएन क्या है। एकजनालाई सोधेँ मैले ठ्याक्कै लाएर। ल हेर्नुहोस् साथीहरू, आज मैले यो टी सर्टलाई कुन ठाउँमा पुऱ्याएँ हेर्नुहोस् त। ल हेर्नुहोस्, यस्तो ब्युटिफुल प्लेसमा, यस्तो ठाउँमा मैले यो टी सर्टलाई पुर्याएको छु। सम्मान गर्नु होला है साथीहरू होइन, गलत कमेन्ट कसैले नगरिदिनु होला भन्न चाहन्छु है त। मलाई चाहिँ धेरैजना साथीहरूले सोध्नुहुन्छ होइन, मलेसिया जाने मान्छेहरू चाहिँ उतै हराउँछन् होइन, त्यहाँ चाहिँ के पाउँछ त्यस्तो भनेर सोध्छन् होइन। अब यसको जवाब चाहिँ के छ भने साथीहरू हेर्नुहोस्, यी यस्तै पाउँछ मलेसियामा चाहिँ यस्तै होइन। अब यो नेपाल जस्तै छ ठाउँ होइन, ठाउँ चाहिँ, तर अलिकति विकासमा चाहिँ फरक छ होइन। अब हेर्नुहोस् है, अहिले चाहिँ यहाँ माथि यो जोहोर राज्यको चाहिँ झन्डा फरफराइरहेको छ होइन। अहिले हामी हाम्रै देशमा भएको भए हाम्रै देशको झन्डा चाहिँ फरफराउँथ्यो होला होइन। त्यो कति कति बेला चाहिँ दिमागमा होइन याद आउँछ कि सम्झना आउँछ है। केही न केही त गर्नुपर्छ, हाम्रै पालामा गर्नुपर्छ है, हामीले नगरे अब कसैले गर्नेवाला छैन, यही भन्न चाहन्छु है त। यो ठाउँमा साथीहरू जति घुमे नि होइन चित्त चाहिँ नबुझ्ने रहेछ। फेरि म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो लिफ्ट चढेर है, लिफ्ट चढेर चाहिँ माथि जाँदैछु होइन। अब ठक्क यहाँ लिफ्ट चढेर मैले चाहिँ यसरी मोबाइल समातेर है भिडियो बनाउँदैछु। यो लिफ्ट चढेर चाहिँ माथि गएर यहाँबाट फेरि एकपटक घुम्नुपर्छ। कस्तो छ त आखिर हेरौँ है, तपाईँहरूलाई पनि देखाउँछु। ल एकदमै इन्जोय होइन। म चाहिँ पहिले आउन त यही ठाउँमा आएको थिएँ होइन, अब चाहिँ ठक्क माथि जानुपर्छ है। हामी चाहिँ आज तिनजना सँगै आएको, दुईजना साथी चाहिँ यो टिकटक बनाउँदै भिडियो बनाउँदै कता हराउनु भयो है, हेर्दैछु। ए यहीँ रहेछ हौ, कता हराएको?
हो कहाँ हराउनु, यहाँ यस्तो हराउने नै ठाउँ छ त, अनि मनै हराइसक्यो यहाँनिर बिन्दास छ एकदम।
ल कस्तो लागिरहेछ आज ठाउँ चाहिँ, कस्तो लागिरह्यो? बिन्दास लागिरहेछ हो। यो ठाउँको नाम चाहिँ के हो ल भन्नुहोस्, नाम चाहिँ भन्नुहोस् यो भिडियो हो होइन।
ओ त्यहाँ हेर्दा माथि देखाउनु अनि त्यहाँ
मैले दर्शकहरूलाई बताइसकेँ होइन, भनिसकेँ भन्न चाहिँ। कस्तो लागिरहेछ यहाँ चाहिँ घुम्न आउँदा चाहिँ?
कस्तो लाग्नु, अब रुम नजाउँ जस्तो लागिरहेछ। यहीँ सबै घुम्न आउँ सधैँ होइन, सन्डे मन्डे कामसाममा नजाउँ, ड्युटी छाडिदिउँ बरु घुम्न आउँ, यहाँ यति रमाइलो छ।
हो ल, त्यसो ड्युटी छोडेरै त कहाँ हुन्छ हौ, काम त गर्नु पऱ्यो नि।
यति रमाइलो ठाउँ हेर्नु छाडेर के ड्युटी गर्ने, अब यता आएर फ्रेस हुनुपर्छ।
ल यही नै हो। ल त साथीहरू, आजको भ्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै अर्को भ्लग भिडियो लिएर छिट्टै आउने बाचा गर्दै सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि म धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय घन्टी।